सुतेर उठेपछि चाहिँ नि जलपानको निम्ति चक्लेट खानु, सानो सानो चक्लेट क्याडबरीको, त्यति चक्लेट चारवटा चक्लेट ल्याइदिए पुग्छ, तर उनीहरूको चित्त बुझ्दैन।
हजुर। आहा। आ।
अब हेर्नुहोस्, यो यति मोटो स्वेटर छ, जाडोमा चाहिँ यसले मलाई ठेगिराखेको छ।
हजुर।
यो चाहिँ उसको भाइको छोरीले उपहार दिएकी हो, यो
अँ। हजुर।
आफूले किन्नु पर्दैन। ज्येष्ठ नागरिकलाई राज्यले कतिको सम्मान गरेको छ जस्तो लाग्छ? ज्येष्ठ नागरिकलाई राज्यले सम्मान गरेको मलाई चाहिँ थाहा छैन। मैले अहिलेसम्म चाहिँ राज्यले चाहिँ होइन, नेपालका बौद्धिक समुदायले,
हजुर।
तपाईँले देख्नु यो भित्तामा राखेको छु, तल आउँदाखेरि पनि देख्नु होला, अनि त्यहाँभित्र पनि राखेको छु मैले ठाउँ नभएर। जम्मा 62वटा चाहिँ सम्मानपत्र, पुरस्कार, पदक इत्यादि मैले पाएको छु।
हजुर।
त्यो सम्मानपत्र पाउनुमा चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ बनारसमा म बिएमा पढ्दाखेरि
हजुर।
1942-43मा फोर्थ इयर बिएमा मलाई संस्कृतमा र चाहिँ फिलोसफीमा मेरो राम्रो नम्बर देखेर युनिभर्सिटीले फोर्थ इयरमा महिनाको 10 रुपियाँ स्कलरसिप दिन्थ्यो।
हजुर।
अब एमए पढ्दाखेरि युनिभर्सिटीको शुल्क मैले बुझाउनु परेन, महिनाको 50 रुपियाँ चाहिँ के भनेदेखि हामीहरूलाई चाहिँ स्कलरसिप दिन्थ्यो 2 वर्षसम्म।
स्कलरसिप।
त्यसरी चाहिँ के भनेदेखि मेरो सुरु भयो त्यसबाट।
हजुर।
पछिबाट माधवी उपन्यास 2039मा निस्क्यो, यो देखिहाल्नु पुरस्कारको सबभन्दा बढी इज्जत गरेर राखेको छु मैले त्यसलाई।
हजुर।
आज 40 वर्ष अगाडि दिएको हो नै
यो नै सबैभन्दा पहिलो हो?
होइन, यो त मभन्दा पहिले पनि अरूहरूलाई पनि थिए,
हजुर।
तर नेपाली साहित्यमा सबभन्दा माथिल्लो स्तरको साहित्यमा पुरस्कार पाउने चाहिँ म हो।
हजुर।
मेरो माधवी भन्ने उपन्यास चाहिँ तपाईँको भारतमा पनि तपाईँको वैदिक साहित्य बारेमा लेखेको होला, तर माधवीको स्तरको चाहिँ भारतमा पनि मैले देखिनँ। भारत भन्नको मतलब हिन्दी, बङ्गाली, मराठी, गुजराती, यी चारवटा भारतका ठुला भाषाहरू हुन्।
चारवटा।
तिनमा माधवीको टक्करको चाहिँ उपन्यास छैन। नेपालको निम्ति त झन् कुरै भएन, अर्को 100 वर्षलाई पनि लेखिँदैन यो। उनीहरूलाई माधवीलाई धेरै मानिसहरूले चाहिँ एप्रिसिएट गरेका छन्। त्यसमा मैले शब्द प्रयोग गरेँ, केही संस्कृत शब्दहरू, कडा शब्दहरू परेका, 252 शब्द।
हजुर।
अब माधवी चाहिँ तपाईँको चाहिँ ऋग्वैदिक समाजको नारी हो। विश्वामित्र, माधवी, गालव, त्यो समाजलाई मैले उ गरेको छु। मेरो विचारमा सामाजिक रूपमा नेपालमा ज्येष्ठ नागरिकको अवस्था कस्तो छ मलाई थाहा छैन। यो मैले आफ्नो चाहिँ गरिराखेको छु। मेरो भन्नुहोस् त, मलाई ज्येष्ठ नागरिक त भन्नु पर्यो। सरकारले मलाई मान्यता दिएको छैन, तर उनीहरूले त म ज्येष्ठ नागरिक भएँ।
हो।
मेरो आम्दानी के छ? यो 69को बिचमा मैले सम्मान र पुरस्कार पाएको, सदानन्द पुरस्कार 50,000को, एउटा अर्को पुरस्कार 1 लाखको, त्यसमा 25,000 सरकारले ट्याक्स कटौती गर्यो, 1,25,000 भयो। त्यसपछि एउटा अर्को पुरस्कार 1 लाखको 2,25,000 भयो। जीवा लामिछानेको 1 लाख 3,25,000 भयो।
अर्को एउटा पुरस्कार पाउने भएको छु मैले यो पोखरामा। तपाईँले पोखरामा आउनु पऱ्यो लेखनाथ साहित्य पुरस्कार।
हजुर।
मैले भने म प्लेनबाट पनि आउनु सक्दिनँ, मोटरबाट पनि आउनु सक्दिनँ, मलाई पुरस्कार दिने भएदेखि यहीँ आएर दिनुहोस्, नत्र भनेदेखि म आउनु सक्दिनँ भनेर भने मैले अब के गर्छन् हेरौँ
उहुँ।
भनेपछि यो वर्ष मात्रै मैले चाहिँ 4 लाख रुपियाँ चाहिँ पुरस्कार मात्रै पाएँ मैले।
पाउनुभयो।
मेरो आफ्नो आम्दानी केही पनि छैन। अब ज्येष्ठ नागरिक भन्ने चाहिँ सरकारले मलाई कुनै के एक पैसा पनि दिएको छैन।
हजुर।
मागौँ भन्ने इच्छा छ मेरो, तर भइगयो पैसा आफूलाई चलिराखेको छ भनेदेखि किन मागौँ म? कहिलेदेखि साहित्य यात्रा सुरु गर्नुभयो? हेर्नुहोस्, मलाई चाहिँ नि 9 वर्षको उमेरमा
उहुँ।
भगवद् गीताको यो दुईवटा श्लोक मैले चाहिँ नि आफ्ना गुरुजीसित सोध्नु पऱ्यो मैले। त्यसबाट चाहिँ नि रुचि बढ्यो।
हजुर।
अब मैले लेख्ने काम चाहिँ नि सन् 1941मा इन्टरमिडिएटमा फर्स्ट इयरमा पढ्दाखेरि भगवद् गीताको पहिलो अध्यायलाई मैले व्यङ्ग्यात्मक रूपबाट अनुवाद गरेँ बनारसमा।
उहुँ। हजुर। उहुँ।
मेरो मावली बनारस हो, हामी बनारसमा थियौँ।
हजुर।
मेरो शिक्षा दीक्षा यहाँ काठमाडौँमा भएन, बनारसमा भयो।
बनारसमै
अब त्यहाँ चाहिँ के बडो राम्रो चाहिँ मैले चाहिँ लेखेको छु गर्मीको छुट्टीमा। पिताजीमा चाहिँ सुनाएँ, ए यो मेरो छोरो चाहिँ ठुलो मान्छे हुने भयो भन्ने उहाँहरूलाई खुसी भयो।
हजुर।
2 वर्ष बित्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँहरू हाम्रो मौजा बाह्र जिल्लामा
हजुर।
परिवार सबै चाहिँ मौजामा गएका छन्। म र मेरो माइलो भाइ, अहिले माइलो भाइ मरिसक्यो, हामी दुईजना चाहिँ बनारसमा बसिराखेका छौँ। मेरो चाहिँ जाँच सिद्धियो, भाइको चाहिँ जाँच सुरु हुनलाई चाहिँ अझ चाहिँ 22 दिन बाँकी छ।
उम्।
अब के गर्ने, बसेर लेख्न थालेँ। कुनै अज्ञात केटीलाई प्रेमपत्र, बिहा भएको 3 वर्ष भएको छ मेरो त्यस बेलामा, 4 वर्ष भएको छ।
हजुर।
नचिनेको केटीलाई प्रेमपत्र लेख्न थालेँ।
अह।
यत्रो यत्रो चित्रो उसको चाहिँ 6 पेज 7 पेजको चाहिँ प्रेमपत्र लेखेँ। अब कहाँ राख्ने, यस्तै किताबहरूको बिचमा राखेर चाहिँ नि वीरगन्ज गएँ। वीरगन्जबाट फर्केर आउँदाखेरि बनारस आउँदाखेरि पिताजी माताजी सबैजना आउनुभयो।
हजुर।
मेरो बहिनी अहिले ऊ मरिसके, विराटनगरमा चाहिँ विवाह भएको थियो उसको।
उहुँ।
ऊ चाहिँ माइती आई, बनारसमा आई, पेट बोकेकी थिए। पिताजीले मलाई भन्नुभयो, ए मदन, तैँले चाहिँ के भनेदेखि संस्कृत यति पढिसकिस् भनेदेखि बहिनीलाई चाहिँ नि हरिवंश पुराण सुनाइदिए। पेट बोकेको बेलामा हरिवंश पुराण सुन्यो भनेदेखि चाहिँ नि तेरो बहिनीले चाहिँ नि छोरो पाउँछ।
आमा मलाई पैसा दिस्यो, म सरफ ल्याउँछु होइन।
त्यस बेला छोरा छोरीको बिचमा भेदभाव थियो, मलाई अहिले चाहिँ छैन।
थियो। उहुँ।
हुन्छ भने मैले पुराण सुनाउन थालेँ। दिदी बहिनी सब बसिराख्नु भएको छ। मेरो ठुलो दिदी चाहिँ नि गीताको भक्त,
हजुर।
उहाँले त्यो गीता पल्टाएर पढ्न थाल्नुभयो। पुराण पनि सुनिराख्नु भएको छ, गीता पनि पढ्दै हुनुहुन्छ। त्यो गीता अहिले पनि बसेको छ त्यहाँ। पिताजी माताजी सबैजना फर्केर बनारस आएपछि चाहिँ नि मैले लेखेको त्यो 6-7वटा प्रेमपत्र खोजी खोजीकन च्यातेँ मैले। फेला पऱ्यो भनेदेखि र ल बिहे गरेको 4 वर्ष भएको छ, दुलादुलैको बोलचाल छैन, केटो चाहिँ के अरू केटीसित प्रेम गर्न थाल्यो भने चाहिँ दुलहीलाई चाहिँ सम्झाउन थाल्नुभयो उहाँहरूले।
उहुँ।
छोरासित प्रेम गर, यो गर ऊ गर सित थाल्नुभयो। पिताजीले पनि माताजीले पनि। राति खाएर चाहिँ 9:30 बजे हामी सुत्यौँ। अब हामी देवीजी चाहिँ रुन थाले, ए बाबा के भयो, किन रोएको? गर्दा गर्दा आधा घन्टापछि भने, यो प्रेमपत्र कसलाई लेख्या तपाईँले? मैले भने, मैले कुनै प्रेमपत्र कुनै केटीलाई लेखेको छैन। होइन, तपाईँले 7वटा चिज 6वटा लेख्नुभएको रहेछ, कसलाई लेखेको हो? हुँदा हुँदा सम्झाउँदा सम्झाउँदा 2 घन्टापछि चाहिँ नि उसले चित्त बुझ्यो। साहित्यिक यात्रा सुरु भयो त्यसरी।
हजुर।
लिखित। त्यसको 5 वर्षपछि फेरि म वीरगन्ज हाई स्कुलमा हेडमास्टर थिएँ। मोहन शमशेर चाहिँ तपाईँको नेपालका प्रधानमन्त्री।
हजुर।
सन् 2049को कुरा हो यो। उनको जन्मोत्सव मनाउनु पर्यो। अब हामीहरू चाहिँ के भनेदेखि मेरा पिताजीहरू, मेरा बाजेहरू चन्द्र शमशेर र उनका सन्तानको चाहिँ ठुला भक्त हामीहरू।
हजुर।
अब मैले पनि चाहिँ मोहन शमशेरको चाहिँ जन्मोत्सव मनाउनु भनेर चाहिँ नि एकाङ्की नाटक लेख्न थालेँ। अमरलेख भनेको चाहिँ नि कमारा कमारीहरूलाई मुक्ति दिने, त्यो मुक्ति दिने प्रक्रियालाई अमरलेख भनेर भनिन्छ।
हजुर।